24 गतेको दिन देशव्यापी रूपमा जुन महाविध्वंस भयो, म त्यसलाई विध्वंस मात्रै भन्दिनँ, महाविध्वंस भन्छु। ती विध्वंसका जो अपराधीहरू आजसम्म एकजना पनि पक्राउ परेका छैन। ती अपराधीहरू हिँडिरहेका छन् देशव्यापी रूपमा। अहिले त कोही नेता बनेका छन्, कोही उम्मेदवार बनेका छन्, त्यसरी हिँडिरहेछ। निर्वाचन कस्तो अवस्थामा भइरहेछ? 90,000 बुलेटहरू 24 भदौमा सरकारका बुलेटहरू कब्जा भएका छन्, फिर्ता भएको छैन। 10,000 भन्दा बढी राइफलहरू कब्जा भएका छन्, सबै फिर्ता भएको छैन। 14,000 भन्दा बढी बन्दीहरू भागेका छन्, उनीहरू सबै फर्केका छैन। भनिन्छ 6,000 भन्दा बढी बाहिरै छन्, त्यसभित्र सङ्गीन अपराधीहरू पनि छन्। 24 गतेको दिन देशव्यापी रूपमा जुन महाविध्वंस भयो, म त्यसलाई विध्वंस मात्रै भन्दिनँ, महाविध्वंस भन्छु। ती विध्वंसका जो अपराधीहरू आजसम्म एकजना पनि पक्राउ परेका छैन। ती अपराधीहरू हिँडिरहेका छन् देशव्यापी रूपमा। अहिले त कोही नेता बनेका छन्, कोही उम्मेदवार बनेका छन्, त्यसरी हिँडिरहेछ। अनि त्यसको साथसाथै अहिलेसम्म यी घटनाक्रमहरूको बिचमा बारेमा देशले कुन बाटो हिँड्ने हो तय छैन। सबै पार्टीहरूको आफ्ना आफ्ना कुराहरू छन्। अब बाध्य भएका छन् पार्टीहरू आफ्ना आफ्नो कुरोहरू लिएर, आफ्नो दृष्टिकोण, आफ्नो नीति कार्यक्रम लिएर चुनावी अभियानमा हिँड्न सबै बाध्य छन्। साझा कुरा छैन। के आउँछ त निर्वाचन पछि? त्यो कुरा सबैको मनमा बडो ठुलो प्रश्नको रूपमा छ। घोषणापत्र भर्खर जारी भएका छन्। ती घोषणापत्र आम जनतासम्म पुग्ने हो कि होइन, शङ्का छ। अब त्यो घोषणापत्र नै नहेरिकन कसरी मत दिने होला, यो पनि एउटा प्रश्न छ। हाम्रै घोषणापत्र भर्खर जारी भएको छ। तल तल वार्ड वार्डसम्म आम जनताका बिचमा, श्रमिकहरूको बिचमा, भूमिहीन किसानहरूको बिचमा, गरिब किसानको बिचमा, निम्न मध्यम किसानहरूको बिचमा पुर्याउन सकिएला कि नसकिएला? पुर्याउने कोसिस गरौँ, तर बडो कठिन छ। त्यसरी नै देशमा विविध खालका अनहोनी घटनाक्रमहरू घट्दैछ। विदेशीहरूको नेपालभित्रको जुन चाहिँ नि एउटा दबाब र हस्तक्षेप हो, त्यो व्यापक र गहिरो बन्दै गएको छ। भर्खरै हामीले एसिया पेसिफिक कमान्डको अमेरिकी सेनाको कमान्डर नेपालमा आएको देखेँ। उनीसँग एउटा सैनिक टोली नै छ र नेपालमा टुँडिखेलमा उनीहरूले चाहिँ नि परेड समेत खेले। बडा आश्चर्यको कुरा हो। एमसिसी पास गर्दाखेरि यस्तो हुन्छ है, मैले मञ्चबाटै भनेको, हुँदैन हुँदैन, यो सब गलत कुरा हो भनेर एमसिसी पास गरियो। अहिले हामीले के देख्यौँ? म सबैलाई एकचोटि मनन गर्न मात्रै भन्न चाहन्छु। अहिले त्यो अमेरिकी टोलीले त्यो होटल मेरियटमा चाहिँ नि नेपालको उत्तरी क्षेत्रका जिल्लाहरूमा भएका उम्मेदवारहरूसँग भेट गरेका छ। किन भेट गरे? यसभित्र प्रश्न छ कि छैन? हामीले गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसै गरेर अहिले सुशीला कार्कीको सरकारले सोलुखुम्बु अनि ताप्लेजुङ, मुस्ताङ भ्रमण गर्यो। किन? धेरै छन् त अन्त हेर्नु डुल्नु पर्ने त। तर तिनी तिनी क्षेत्रमा अमेरिकनहरूले यतातिर बोलाएर भेट्ने अनि प्रधानमन्त्री पनि तिनी तिनी क्षेत्रतिर जाने, के होला रहस्य? खालि मैले यी प्रश्नहरू उठाइरहेको छु। कमरेडहरू, यस्तो बेलामा यो चुनाव हुँदैछ, सबै प्रकारले जुन पूर्वाधार तयार हुनुपर्थ्यो त्यो पूर्वाधार तयार भएको छैन। हुँदा हुँदा त अहिले ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले त के भने भन्दाखेरि पहिला सहमति गर्नु अनि मात्रै चुनाव त्यहाँसम्म भन्न पनि पुगे। अब त्यो दुर्गा प्रसाई के भन्ने साथी छन् एकजना, तिनले चाहिँ नि आन्दोलनकै घोषणा गरे। हिजो आज भोलि त सायद नेपाल बन्दको कुरा थियो क्यारे। यस्तो परिस्थितिका बिचमा हामी अगाडि बढ्दैछौँ अहिले चुनावमा। त्यसैले यो चुनावबाट के परिणाम आउला भन्ने कुरामा हामी धेरै गम्भीर भएर जानुपर्ने आवश्यकता छ। अहिले चुनावी मैदानमा तिनवटा खाले शक्तिहरू छन्। हामीले मार्क्सवादी ढङ्गले वर्ग दृष्टिकोणका आधारमा हेर्दाखेरि तीन खाले शक्तिहरू हामी देख्छौँ। एक खाले शक्तिहरू राजावादी शक्ति छन्, यिनीहरू पुनरुत्थानवादी शक्तिहरू छन्।
देशमा फेरि पनि राजतन्त्रै ल्याउनुपर्छ भन्छन्, तर उनीहरूको बिचमा पनि एकरूपता छैन। राजतन्त्रवादीहरू पनि कोही एकदम निरङ्कुश राजतन्त्र चाहिन्छ भन्छन्, कोही बेबी किङतिर भए पुग्छ भन्छन्, कोही संवैधानिक राजतन्त्र चाहिन्छ भन्छन्। तर यिनीहरूको एउटा धार छ, यिनीहरू पुनरुत्थानवादीहरू हुन्। दोस्रो धार छ कि नेपालमा अहिलेको अवस्थामा चाहिँ नि पुँजीवादी सुधार या यथास्थितिवाद त्यो बाटोबाटै जानुपर्छ भन्नेहरू अर्को थरी छन्। यसरी नेपालका राजनीतिक शक्तिहरू विविध ढङ्गले जुन ढङ्गले विभाजित अवस्थामा छन्, तिनीहरूलाई हेर्दाखेरि पुँजीवादी जनवादका शक्तिहरू पनि विभिन्न ढङ्गका छन्। कोही अलि राम्रै सुधार गर्नुपर्छ भन्नेमा छन्, तर सुधार मात्रै हो, कुनै क्रान्तिकारी रूपान्तरण होइन। कोही बिल्कुल यथास्थितिवादमा छन्। अहिले केही नयाँ भनिनेहरू आएका छन्, ती नयाँ भनिनेहरूसँग नयाँ के पनि छैन। सबभन्दा पुरानो यो धरतीकै पुरानो त्यही उदार लोकतन्त्र हो तिनीहरूले ल्याउने, त्यहाँभन्दा बढी त केही पनि छैन। र उनीहरूले कुनै आर्थिक सुधारको, सामाजिक सुधारको, आमूल परिवर्तनको कुनै कार्यक्रम छैन उनीहरूका घोषणापत्रको सामान्य रूप कुराहरू हामीले देखिसक्यौँ। त्यसैले यो नौटङ्की मात्रै हो र खास गरिकन विदेशीहरूको इसारामा यी शक्तिहरू विविध ढङ्गले चाहिँ नेपाललाई गलत दिशातर्फ लान कोसिस गरिरहेका छन्। त्यसैले पुँजीवादी सुधारवादका जो शक्तिहरू हुन्, यथास्थितिवादी शक्तिहरू हुन्, उनीहरू यो देशको भविष्य निर्माण गर्ने शक्तिहरू होइन। अब तेस्रो शक्तिलाई हेर्ने हो भने समाजवादी क्रान्तिकारी धारका शक्तिहरू, यसमा पनि एकरूपता चाहिँ छैन। कोही के भन्छन्, कोही के भन्छन्, अहिले धेरै त्यसमा म जान चाहन्न। तर त्यो क्रान्तिकारी धारलाई राम्रो ढङ्गले हामीले चाहिँ प्रतिनिधित्व गर्छौँ भनेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो नेपाली कम्युनिस्ट पार्टीले साँच्चै नै सच्चा आधारमा मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा अहिले हाम्रो देशमा समाजवादी क्रान्ति अगाडि बढाउनुपर्छ भन्ने कुरामा प्रतिबद्ध भएर र यो देशलाई अब वैज्ञानिक समाजवाद अर्थात् नेपाली विशेषताको समाजवादमा लानुपर्छ भन्ने कुराहरूमा प्रतिबद्ध भएर र त्यो प्राप्त गर्नको लागि सुधारवादी साँठगाँठ सम्झौताको बाटो होइन, क्रान्तिकारी बाटो लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा, यी चारवटा कुराहरूमा एकताबद्ध भएर हाम्रो यो नेपाली कम्युनिस्ट पार्टी अगाडि आएको छ र यसलाई ठिक ढङ्गले हामीले अगाडि बढाउन सक्नुपर्छ। र यो अहिलेको चुनावी अभियानमा हामीले राष्ट्रव्यापी रूपमा यो खालका उम्मेदवारहरूलाई, हाम्रो पार्टीका उम्मेदवारलाई विजयी गराउन सक्यौँ र यो धारलाई अगाडि बढाउन सक्यौँ भने मात्रै हामीले कल्पना गरेको समाजवादको दिशातर्फ अगाडि बढ्न सक्छौँ। समाजवाद भने चाहिँ के चिज? अहिले हामीले यो देशमा 62-63को क्रान्तिलाई हामीले पुँजीवादी जनवादी क्रान्ति भनिरहेका छौँ। हामी कमरेड पुष्पलालले स्थापना गरेको पार्टी चाहिँ नयाँ जनवादी क्रान्ति गर्ने भनेर थालेको थियो। हामी सबै पनि नयाँ जनवादै भन्दै थियौँ, तर चिप्लियौँ। चिप्लिएर हामी पुँजीवादी जनवादी क्रान्ति गर्न पुग्यौँ। 62-63को क्रान्ति नयाँ जनवादी क्रान्ति होइन कमरेडहरू, त्यो पुँजीवादी जनवादी क्रान्ति हो। हामीले पुँजीवादी जनवादी क्रान्ति गऱ्यौँ, त्यसले ल्याउने पुँजीवादै हो। हेर्नुहोस्, 20 वर्षका इतिहास, त्यस पछाडि हामीले 20 वर्ष पार गऱ्यौँ। यो 20 वर्षमा देश कहाँ पुग्यो? म लामोमा जान्न, यति मात्रै भन्न चाहन्छु, देश राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कट, राष्ट्रियताको सङ्कट अनि मूल्य मान्यतामा समेत सङ्कट, सङ्कटै सङ्कटको अहिले भुमरीमा परेको छ। अब संवैधानिक सङ्कट पनि बढिरहेको छ। अहिले संविधानमाथि त पाल पारिसकेको छ, पाल कतिपटक पार्ने समस्या छ। एकपटक एउटा बाघ छिर्यो भने धेरै हुँडारहरू त्यहाँबाट छिर्न सक्छ। त्यसैले यो पाल पार्न दिने जुन काम भएको छ त्यसबाट धेरै चिजहरू हुन सक्ने खतराहरू हाम्रा सामु छन्। अनि अब साँच्चै नै हामीले यो अरू पुँजीवादी बाटोबाट देश सम्भव छैन। न शोषणको अन्त्य हुन्छ, न भ्रष्टाचारको अन्त्य हुन्छ, न चाहिने रोजगारी बढ्न सक्छ। अब यो देश त कस्तो भएको छ भन्दाखेरि अरू देशहरूको लागि श्रमिकहरू उत्पादन गर्ने र बेच्ने त्यस्तो देश भएको छ। अनि वस्तुहरूको लागि हामी उपभोक्ता मुलुक भयौँ, हामीसँग केही उत्पादन गर्ने छैन। हामी अरूले उत्पादन गर्नुहुन्छ नि, अनि कमिसन खर बेच्न ल्याउँछन्, अनि हामी किनेर खान्छौँ, बस।
अनि हामीसँग क्रय शक्ति पनि सिद्धिँदै गएको छ, अनि गरिब र तन्नम हुँदै गइरहेका छौँ हामी। देश असाध्यै महत्त्वपूर्ण साधन स्रोतहरूले युक्त देश छ यो। प्राकृतिक साधन स्रोतले भन्नुहोस्, यति सानो देशमा यति धेरै प्राकृतिक साधन स्रोतहरू कुनै पनि देशमा पाइँदैन। त्यसै गरेर हामीसँग चाहिँ नि सांस्कृतिक साधन स्रोतहरू पनि त्यत्तिकै व्यापक छ, मानवीय साधन स्रोत पनि त्यत्तिकै व्यापक छ। यी सारा साधन स्रोतहरूलाई ठिक ढङ्गले उपयोग गर्ने हो, ठिक बाटो लिने हो, ठिक दिशा लिने हो, ठिक नीति र ठिक कार्यक्रम लिएर अगाडि बढ्ने हो भने यो देशलाई तपाईँ हामीले 10-15 वर्षमा स्वर्ग बनाउन सक्छौँ। तर त्यो नीति लिन सक्नु पर्यो। हो, त्यो नीति लिनको लागि हामीले अब समाजवादको लक्ष्य लिनु बाहेक अर्को बाटो छैन। कमरेड, कसरी जान्छौँ त समाजवादतिर? समाजवाद पेरिस कम्युनबाट एउटा मधुरो अवधारणाबाट सुरु हो। सोभियत सङ्घमा समाजवादी क्रान्ति भएपछि त्यहाँ समाजवादी लोकतन्त्रको स्थापना भयो। पूर्वी युरोपमा विविध मोडलहरू भए। त्यसपछि चीन, कोरिया, भियतनाम, लाओस, क्युबा आदिमा समाजवादका विविध नमुनाहरू विकसित भएका छन्। यिनीहरू समाजवादी लोकतन्त्रका नमुनाहरू। समाजवादी लोकतन्त्र आफै विकासमा छ, आफै सुदृढीकरणको अवस्थामा छ, आफै परिमार्जनको प्रक्रियाबाट अगाडि बढिरहेको छ। तर यो लोकतन्त्र अरू सबै लोकतन्त्रभन्दा समुन्नत लोकतन्त्र हो। लोकतन्त्रका जम्मा जम्मी चारवटा रूप छन् कमरेडहरू। हिजो आदिम साम्यवादमा लोकतन्त्र, तन्त्र, राज्ययन्त्र केही पनि थिएन। तर जब वर्गहरूको उदय भयो त्यस बेलादेखि समाजमा लोकतन्त्रको पनि उदय भयो। संसारभरिका विश्वविद्यालय के पढाउँछन् भन्दा युरोपमा एथेन्सबाट 508 ईसा पूर्वबाट लोकतन्त्रको जन्म भयो त्यो भनेर पढाइन्छ सारा विश्वभरिका विश्वविद्यालय। हामी के भन्छौँ भने हामी लुम्बिनीको कपिलवस्तुबाट लोकतन्त्रको सुरुवात भएको थियो बुद्धको बेलातिर है। त्यो बारेमा तपाईँ हामीले कति अनुसन्धान गरेका छौँ छैन। अघि हाम्रो कमरेडले चाहिँ नि अनुसन्धानको कुरा उठाउनुभयो। न अनुसन्धान बिना क्रान्ति हुन्छ, न अनुसन्धान बिना निर्माण हुन्छ, न अनुसन्धान बिना अरू केही गर्न सकिन्छ। अनुसन्धान असाध्यै महत्त्वपूर्ण कुरा हो। रिसर्च एन्ड डेभलपमेन्ट अहिले आजभोलि त जसले पनि त्यही भन्छ है। त्यस कारणले हामीले त अनुसन्धान गरेकै छैनौँ, कसरी लोकतन्त्रको जन्म भयो हाम्रै देशमा, कस्तो रूपमा डेभलप भयो, अनि कसरी कसरी के के सिँढी पार गर्दै आयो, त्यो बारेमा हामीसँग त्यस्तो गहिरो अध्ययन छैन। अब संसारभरिको कुरा हेर्ने हो भने दासकालीन अवस्थाबाट लोकतन्त्रको सुरुवात भयो। सामन्तवादको अवस्था अनि पुँजीवादको अवस्था आएपछि पुँजीवादी लोकतन्त्रको जन्म भयो। अहिले संसारको धेरैजसो देशमा भएको लोकतन्त्र पुँजीवादी लोकतन्त्र हो। त्यो पुँजीवादी लोकतन्त्रको नि मसिया, त्यसको पनि नाभि, त्यसको पनि केन्द्र भनिने अमेरिका। आज त्यो अमेरिकी लोकतन्त्र आफै भयावह सङ्कटमा छ। त्यो लोकतन्त्रको नायकले आधा रातमा अर्को देशमा गएर त्यहाँको निर्वाचित राष्ट्रपतिलाई थुतेर अपहरण गरेर लिएर आउँछ। त्यही हो अमेरिकी लोकतन्त्र भनेको। यो जङ्गली लोकतन्त्र हो। त्यो पुँजीवादी लोकतन्त्र अब जङ्गली लोकतन्त्रमा परिणत हुँदै गएको छ। त्यस प्रकारको लोकतन्त्र तपाईँ हामीलाई चाहिएको होइन। नेपाली जनताले अपेक्षा गरेको लोकतन्त्र त्यो होइन। अहिले हामी त्यही पुँजीवादी लोकतन्त्रबाट गइरहेका छौँ। यसले पनि के के रूपहरू देखाउँदैछ। भ्रष्टाचारका श्रृङ्खलाहरू हेर्ने हो भने, होइन, विभिन्न खालका व्यभिचारका श्रृङ्खलाहरू हेर्ने हो भने नेपाली नागरिकलाई भुटानी नागरिक भनेर बेच्ने नेताहरूले यो देशमा रहेछ होइन। कस्तो खालको चाहिँ मस्तिष्क होला त्यो। त्यो त्यही डोनाल्ड ट्रम्पकै बाटोमा हिँड्ने लोकतन्त्र हो। त्यसकारण त्यस्तो लोकतन्त्र होइन। हामीलाई चाहिएको लोकतन्त्र समाजवादी लोकतन्त्र। लोकतन्त्रका चार रूपमध्ये चारवटा सिँढी, दासकालीन, सामन्तवादकालीन, पुँजीवादकालीन र समाजवादकालीन। अहिले हामी अब समाजवादकालीन लोकतन्त्रको पक्षमा छौँ, अर्थात् समाजवादी लोकतन्त्रको पक्षमा छौँ। त्यो समाजवादी लोकतन्त्रका केही नमुनाहरू मैले अघि भने संसारमा विकसित हुँदैछन्, तिनीहरूको बारेमा बडो गहन अध्ययन गर्न जरुरी छ।
र नेपालमा स्थापना गरिने समाजवादी लोकतन्त्र कस्तो हुन्छ त, कसरी बनाउने त हामीले त्यो हो, त्यसको बारेमा पनि त्यत्तिकै गहन अध्ययन, अनुसन्धान, विश्लेषण र संश्लेषणको आवश्यकता पर्छ। त्यसरी मात्रै हामी एउटा ठोस निष्कर्षमा पुग्न सक्छौँ। यत्तिकै लिपापोती इमोसनल भाषणले केही पनि भनेवाला छैन तिमीहरू। अहिलेसम्म धेरै नेताहरूका इमोसनल भाषण मात्रै बढ्ता देखिरहेको छ। विश्लेषण चाहियो, मार्क्सवादी विश्लेषण, अरू खालको होइन, वर्गीय विश्लेषण त्यो हामीलाई चाहिन्छ। जस्तो अहिले अब म छोटकरीमा के भन्छु भन्दाखेरि यो समाजवादी क्रान्तिकारी धारालाई हामीले अगाडि बढाएर लिएर जाने हो भने जस्तो अहिले हामीले के भन्दैछौँ भन्दाखेरि अब हामी जुन अभियान चलाउँदैछौँ, आन्दोलन चलाउँदैछौँ, समाजवादी क्रान्ति भनेर भनिरहेका छौँ, यो समाजवादी क्रान्तिको प्रवाहलाई अगाडि बढाउने क्रममा हामीले दुईटा लक्ष्य, दुई चरणका लक्ष्यलाई निर्धारण गरेर अगाडि बढ्नुपर्छ। एउटा रणनीतिक लक्ष्य, नेपाली विशेषताको समाजवाद प्राप्त गर्ने, वैज्ञानिक समाजवाद प्राप्त गर्ने लक्ष्य, यो रणनीतिक लक्ष्य हो। अर्को कार्यनीतिक लक्ष्य, यति बेला हामी के चाहिँ गर्न सक्छौँ त, त्यो कार्यनीतिक लक्ष्य। त्यो कार्यनीतिक लक्ष्य प्राप्त गर्नुको लागि हामीले अहिलेको यो देशका देशभक्तहरू, लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, होइन, क्रान्तिकारी शक्तिहरूलाई लिएर हामीले चाहिँ एउटा क्रान्तिकारी सरकार बनाउन सक्यौँ भने त्यो हाम्रो कार्यनीतिक लक्ष्य हुन्छ। हाम्रो पार्टीले अगाडि बढेर देशव्यापी रूपमा हामीले चाहिँ 165वटै निर्वाचन क्षेत्रमा व्यापक आधार तयार पारेर हामीले विजय प्राप्त गर्न सक्यौँ भने र हामीले त्यस्तो सरकार बन्यौँ भने त्यो लोकतान्त्रिक यो समाजवादी क्रान्तिको निम्ति एउटा असाध्यै महत्त्वपूर्ण कार्यनीतिक लक्ष्यको पूर्ति हुन्छ। यो कार्यनीतिक लक्ष्य हो। त्यो लक्ष्य पूर्ति गरेपछि बल्ल हामी समाजवादका अरू आधारहरू निर्माण गर्न सक्छौँ। त समाजवादका आधारहरू निर्माण गर्ने सन्दर्भमा हामीले गर्ने के त? सबभन्दा पहिलो त पुँजीवादी क्रान्तिले गर्न नसकेको, अहिलेसम्म नगरेको क्रान्तिकारी भूमि सुधार हामीले गर्नुपर्नेछ। कसको हितमा भन्दा भूमिहीन किसान, गरिब किसान, निम्न मध्यम किसानहरूको हितमा हामीले भूमि सुधार गर्नुपर्छ। यो संविधानको भाग 4 यहाँहरू सबैले हेर्नु भएको छ कि छैन, एकचोटि फर्केर हेर्नुहोस्। त्यसले भनेको कामसम्म पनि आजसम्म गरिएन, केही पनि गरिएन। त्यस कारणले पहिलो काम भनेकै हामीले भूमि सुधार गर्न सक्नुपर्छ र भूमिहीन किसान, गरिब किसान र निम्न मध्यम किसानको हितलाई हामीले प्रवर्धन गर्न सक्नुपर्छ। त्यहीँबाट त्यही नै हाम्रो सबभन्दा ठुलो एउटा चाहिँ यो देशको श्रम शक्ति भनेकै त्यही हो। जुन श्रम शक्ति हरेक दिन 2500को सङ्ख्यामा बाहिर जाँदैछ र 5 जनाको सङ्ख्यामा लास बनेर बाकसभित्र बन्द भएर आउँदैछ। हामीले उनीहरूलाई यहाँ रक्षा गर्न सकेनौँ। त्यस्तै दोस्रो कुरा भनेको हामीले कृषि क्रान्ति गर्न सक्नुपर्छ। कृषि क्रान्ति भनेको कृषिलाई आधुनिकीकरण गर्ने कुरा हो, यान्त्रिकीकरण गर्ने कुरा हो, सामयिकीकरण गर्ने कुरा हो, व्यवसायीकरण गर्ने कुरा हो। कृषिलाई हामीले आधुनिक नगरिकन हुँदैन। हामी अब तिस्कलाले खन्ने, झम्पलले खन्ने, कोदालोले खन्ने, हलो जोत्ने, काठको हलो आदिले मात्र अब पुग्दैन। हामीसँग नयाँ उत्पादकका औजारहरू चाहिन्छ, अनि मात्रै हामी हाम्रो उत्पादन कार्यलाई चाहिँ आधुनिक बनाउन सक्छौँ, आधुनिकीकरण। त्यसको लागि हामीले सरकार बनाउन सक्यौँ भने छिमेकमा चाहिँ समाजवादी चीन छ, उनीहरूले साना साना एकदम साना काम गर्नुको लागि पनि उनीहरूले यान्त्रिकीकरण गरिसकेका छन्। हामी त्यसबाट व्यापक लाभ लिन सक्छौँ। तर त्यो लाभ लिने दिशातर्फ हामी छैनौँ। एउटा बिआरआई गर्ने कि नगर्ने भनेर लुक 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 काम्ने नेताहरू अहिले देशमा प्रधानमन्त्री बन्ने पुगेका हुन्छन्। त्यस कारणले गर्दा हामी पछाडि परिरहेका छौँ कमरेड। त्यस्तै अब हामीसँग चाहिँ यदि यो कृषिलाई आधुनिक गर्नुको साथसाथ अहिले किसानले के चाहन्छन्? किसानले जम्मा 8वटा कुरा मागिरहेका छन्। त्यो कुरा के हो भन्दाखेरि हामीलाई समयमा मल देऊ, ओके, समयमा हामीलाई बिउ देऊ, समयमा हामीलाई सिँचाइको सेवा देऊ, समयमा हामीलाई प्राविधिक सेवा देऊ, समयमा हामीलाई यो कीटनाशक औषधिहरू देऊ, हामीलाई वित्तीय सेवा देऊ, हामीलाई मूल्य निर्धारणको सेवा देऊ, हामीलाई समर्थन मूल्य, किसानले जे उत्पादन गर्छ त्यो उत्पादन गरेकोमा सरकारले समर्थन मूल्य दिनु पर्यो, घोषित गरिदिनु पर्यो। अनि त्यस पछाडि बजारको सुनिश्चितता सरकारले किनिदिनु समेत पर्यो र त्यो वस्तुहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा लाने लगिदिने कुराहरूको निम्ति आधार तयार पारिदिनु पर्यो। ल यति काम गरौँ त कुनै सरकारले गरोस्, यो देशका किसानहरूको दिन दुई गुणा रात चौगुणा उनीहरूको आर्थिक स्थिति बढ्छ, इन्कम बढ्छ र देशमा नयाँ प्रकारको एउटा खुसहाली सुरु हुन्छ। बाहिर गएका मान्छेहरू फेरि यता फर्किन सुरु गर्छ। त्यो कारणले हामीले यो ढङ्गले अगाडि बढ्न सकेका छैनौँ। त्यस्तै हाम्रो अर्को एजेन्डा भनेको के हो भने राष्ट्रिय औद्योगिकरण। राष्ट्रिय औद्योगिकरण बिना न रोजगारी न केही पनि सिर्जना हुँदैन। हेर्नुहोस्, रोजगारी दिन्छौँ, के आधारमा दिनुहुन्छ तपाईँ? उद्योग सुद्योग केही पनि छैन, बनाउने कुनै योजना छैन भने तपाईँले कसरी रोजगारी दिनुहुन्छ? त्यहाँ रोजगारी दिन्छु भनेर हुँदैन, उद्योग धन्दा चाहियो। हो, त्यो औद्योगिकरण गर्नुको लागि पनि हामीले कृषिबाटै सुरु गर्नुपर्छ। हामीले कृषिजन्य उद्योगहरू स्थापना गर्ने कुरा, हामीले वनजन्य उद्योगहरू स्थापना गर्ने कुरा, हामीले अन्नजन्य उद्योगहरू नै स्थापना गर्ने कुरा, फलफुलजन्य उद्योगहरू स्थापना गर्ने कुरा, हामीले जडीबुटीजन्य उद्योगहरू स्थापना गर्ने कुरा, होइन, त्यस्तै नगदे बालीजन्य उद्योगहरू स्थापना गर्ने कुरा, जस्तै चिया बगान, त्यस्तै अब पानीजन्य उद्योगहरू, खानीजन्य उद्योगहरू, यस्ता उद्योगहरू त कृषिबाटै हामी अगाडि बढाउँछौँ। त्यसपछि हामीलाई प्राइमरी उद्योग चाहिन्छ, सेकेन्डरी उद्योग चाहिन्छ, टर्सियरी उद्योग चाहिन्छ। त्यो उद्योगहरूको सञ्जाल हामीले विकास गर्छौँ। अनि त्यसको लागि यी उद्योग धन्दाहरू हामीले चाहिँ नि, हामीले हिजो 62-63को क्रान्ति गर्दा तीन खम्बे नीति भन्यौँ नि, खै त लागू गरेको तीन खम्बे नीति? सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्र हामीले भने होइन त। आजसम्म हामी थुप्रै सरकारमा गयौँ, मै पनि 6 महिना प्रधानमन्त्री भएँ, तर एउटा राजकीय क्षेत्रमा उद्योग आएन। म भन्दा त संविधान बनेकै थिएन। संविधान बनेपछिका सरकारहरूले त्यही काम गर्नै पर्थ्यो, होइन? एउटा उद्योग पनि बन्न सकेको छैन सार्वजनिक उद्योग। अनि कसरी समाजवादका आधार तयार पार्छौँ हामी? के गरी समाजवादको आधार तयार हुन्छ? मुखले भाषणले मात्र त हुँदैन, ठोस काम, ठोस नीति, ठोस कार्यक्रम यो नल्याइकन समाजवादका आधारहरू तयार हुन सक्दैनन्। यी चिजहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले हाम्रो यो घोषणापत्र भनौँ अथवा चाहिँ यो बाचापत्र भनौँ, यसमा चाहिँ नि जे जे कुराहरू छन् थुप्रै राम्रा कुराहरू छन्, तर कैयौँ चिजहरू छुटेका पनि छन्। ती कुराहरूलाई यसमा हामीले चाहिँ नि लिएर जान सक्नुपर्छ। अनि उत्पादन उद्योग र सेवा हो, अहिले त सेवा उद्योगै व्यापक भएर गयो, हामीले म्यानुफ्याक्चरिङ गर्न सकेका छैनौँ। हामीसँग एउटा कपडा कारखाना थियो, बेचेर खाइहाल्यो, होइन? हामीसँग एउटा कागज कारखाना थियो, बेचेर खाइहाल्यो, होइन? एउटा इँटा कारखाना थियो, त्यो पनि बेचियो। यस्ता अनेक जे राष्ट्रिय उद्योगहरू हुन्थे, समाजवादी मुलुकले सहयोग गरेर दिएका राष्ट्रिय उद्योगहरूलाई बेचेर अब दलाल पुँजीपति वर्गलाई चाहिँ हामीले यहाँनिर व्यापक रूपले सहुलियत र सुविधा दिने, हाम्रो बजार छ नि उनीहरूलाई कब्जा गर्न दिने दलाल पुँजीवाद आज हाबी छ। त्यो गरियो। अनि कसरी समाजवादको आधार तयार हुन्छ? अनि उनीहरूको आधार भएपछि अनि साम्राज्यवादीहरू यहाँ नाच्न आउँदैनन्। खै साम्राज्यवादका विरुद्ध अवरोध खडा गर्ने के चाहिँ खडा गर्न सक्यौँ हामी? त्यस कारणले कमरेडहरू हामीले रिभ्यू गर्न जरुरी छ, धेरै कुराहरूमा रिभ्यू गर्न जरुरी छ र नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ। यो निर्वाचन त एउटा कार्यनीतिक कुरा मात्रै हो। यो निर्वाचनले मात्र हामीलाई धेरै कुरा केही पनि दिँदैन। अब यो निर्वाचन मात्र मानौँ, अब हामीले जति कोसिस गरे हामी भन्न त भन्छौँ हामीलाई बहुमत चाहिन्छ, बहुमत दिनुहोस् भनेर भन्छौँ हामी, तर भोलि हङ पार्लियामेन्ट बन्छ। हङ पार्लियामेन्ट बन्यो भने अनेक प्रकारका समीकरणको अर्को श्रृङ्खला सुरु हुन्छ, होइन? त्यस्तो बेलामा हामीले के नीति लिएर अगाडि जाने भन्ने प्रश्न हाम्रा सामु आउनेछ, होइन? त्यो बेलामा त्यो ढङ्गले जाउँला। तर अब अहिलेको अवस्थामा हामी जो निर्वाचनमा जाँदैछौँ यो कार्यनीतिक अभियान हो। हाम्रो लक्ष्य समाजवाद हो। समाजवादमा पुग्नको लागि यो निर्वाचनलाई हामीले अधिकतम रूपले प्रयोग गर्न जरुरी छ। हाम्रो देशमा धेरै कुरा जस्तो अब हामीले शिक्षामा र स्वास्थ्यमा जुन परिवर्तन ल्याउनु पर्ने थियो केही पनि गर्न सकेन।
शिक्षामा हेर्नुहोस्, 28 सालको ऐन अन्तर्गतको शिक्षा अहिले चलिरहेछ। कुनै एउटा नयाँ करिकुलम बनाउन सकेन। मैले 8 क्लासमा पढ्दाखेरि मैले इतिहास पढेँ। ओहो, इतिहास पढ्दाखेरि बलभद्र कुँवरले, भीमसेन थापाले, अमरसिंह थापाले जुन भूमिका खेलेको मैले पढेँ, मेरो त हृदय गद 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 भएर अनि म बल्ल देशभक्त भएँ। मेरो देश त यस्तो पो रहेछ, यो त वीर र बहादुरहरूले बनाएको देश पो रहेछ। बल्ल ममा चेतना आयो। त्यस्तै हामीले यो देशमा डेमोक्रेसी ल्यायौँ आदि इत्यादि भनेर भन्यौँ। त त्यो कल्चरलाई, त्यो संस्कृतिलाई, त्यो संस्कारलाई बुझाउने, तलदेखिका बालबालिकाहरूलाई बुझाउने हामीसँग खोइ के आयो त? के सिर्जना गऱ्यौँ त हामी? खै हाम्रो पाठ्यक्रममा परिवर्तन गर्न सक्यौँ? तल प्राइमेरी स्कुलदेखि विश्वविद्यालयसम्म हामीले परिवर्तन गर्नु पर्दैन थियो। त्यो परिवर्तन गर्न सकेको भए पो अनि त्यस पछाडि यो जेनजी फेन्जी भन्ने जुन आयो नि, त्यो जेनजी आउने बित्तिकै त्यसको प्रतिकार हुन्थ्यो। यो हाम्रो परम्परासँग मिल्दैन। जेनजीले के गर्छ? बुढापाकाहरूलाई घृणा गर्छ उसले। बुढा बुढा नेताहरू त गइसक्यो, अब यिनीहरूलाई फ्याँक्ने हो, खालि जेनजीले गर्ने हो भन्ने आएन। यो भनेको अमेरिकी संस्कार हो। अमेरिकामा कुनै पनि बालबच्चा 15-16 पुगेपछि बाबुआमालाई छोडेर हिँड्छ त्यहाँ। तपाईँहरूलाई म एउटा कथा सुनाउँ। 96तिर म अमेरिका जाँदाखेरि उनीहरूको यो तल जेल हेर्न इत्यादि हेर्न सबै कसरी तिमीहरू बयान लिन्छौ आदि सब कुराहरू मलाई देखाऊ भनेको थिएँ। उनीहरूले त्यो लिएर जानु गएका थिए। र शिक्षा व्यवस्थामा पनि उनीहरूको एजुकेसन डिपार्टमेन्टमा त्यसको चिफ भनेको त्यहाँको सचिव हुन्छ, त्यो नै शिक्षा मन्त्री हो त्यहाँको। उसँग मेरो कुराकानी भएको थियो। उनले मलाई के भने भन्दा, तपाईँहरूको पूर्वी सभ्यता र पश्चिमी सभ्यतामा बडो ठुलो फरक छ, हामी तपाईँहरूको एउटा कुराबाट बडा सिक्न चाहन्छौँ भने। के हो त्यो भनेको त, अब तपाईँहरूको चाहिँ बालबच्चा र बाबुआमाको बिचमा सिङ्गो जिन्दगीभरि सम्बन्ध रहन्छ, माया ममता पनि रहिरहन्छ। तर हाम्रोमा चाहिँ 15-16 वर्ष अथवा बालिग भएपछि हिँडिहाल्छ, सम्बन्धै रहँदैन। कसरी त्यसलाई त्यो सम्बन्ध राख्ने भन्ने बारेमा हामी एउटा नयाँ टिभी च्यानल लिन चाहिँ खोजिरहेका छौँ, हामी त्यो प्रकाशित गर्न खोजिरहेका छौँ भनेर उनीहरूले भन्थे। यो पूर्वी सभ्यताबाट सिक्ने कुरा। आज हाम्रा बालबच्चाहरूलाई जो 13 वर्षदेखि 28 वर्षकालाई जेनजेड भनेर भनिन्छ, ती बालबच्चाहरूलाई के सिकाइयो? सबै यो इन्टरनेटबाट, सब मोबाइलबाट, र त्यसमाथि पनि त्यो डिस्कोर्ड भन्ने एउटा मिडियाबाट सिकाइयो उनीहरूलाई गलत संस्कार, गलत संस्कृति। र त्यस हिसाबले उनीहरूलाई चाहिँ नि यसरी एउटा जेनेरेसनलाई घृणा गर्ने, सबै कुरो जेनजेडले गर्ने भन्ने ढङ्गले चाहिँ लगाइयो। र त्यसको परिणाम हो त्यो 14 भदौको विध्वंस। हेर्नुहोस्, 14 भदौको विध्वंस, 24 भदौको, सरी, 24 भदौको विध्वंस। त्यसो हुनाले हामीले नयाँ शिक्षा नीति जबसम्म लिँदैनौँ, नयाँ शिक्षा ऐन जबसम्म बनाउँदैनौँ, नयाँ करिकुलम जबसम्म बनाउँदैनौँ, देशको शिक्षा व्यवस्थामा नयाँ जेनेरेसन हुर्काउनै सकिन्न। हामीलाई चाहिएको, यो देशलाई चाहिएको जेनेरेसन हामीले हुर्काउनुपर्छ। हेर्नुहोस्, त्यस्तै हामीसँग प्राकृतिक साधन स्रोत अपार छन्। चाहे पर्यटनको कुरा भन्नुहोस्, चाहे पानीको कुरा भन्नुहोस्, चाहे खानीको कुरा भन्नुहोस्, चाहे वनको कुरा भन्नुहोस्, यी सबै कुरामा देश भयङ्कर धनी छ। तर हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। अब पानीकै उपयोग गर्ने कुराहरूमा पनि हामीले यो राष्ट्रको सर्वोपरि हितलाई लिएर सबै प्रोजेक्टहरू डेभलप गर्न सकिरहेका छैनौँ। त्यसबारे म अहिले जान चाहन्न, बाँकी पछि छलफल गर्ने। पूर्वाधारको विकास आदिलाई त्यही ढङ्गले हामीले लान सक्नुपर्ने हुन्छ। र उत्तरी नाकाहरू हामीले खोल्ने कुरा चाहिँ एउटा रणनीतिक महत्त्वको हेर्नुहोस्। हामीले खालि दक्षिणी बजारतिर मात्र पुगेर पुग्दैन, हामीले उत्तरी बजारमा पुग्न सक्नु पर्यो। त्यो उत्तरी बजारमा पुग्नुको लागि र त्यसको पहुँच यो देशको बजारसँग ल्याउनुको लागि हामीले उत्तरका नाकाहरू आधुनिक अत्याधुनिक ढङ्गले खोल्न सक्नुपर्छ। त्यो खोल्ने पहल गर्न सक्यो भने मात्रै हाम्रो देशको अर्थतन्त्र स्वतन्त्र अर्थतन्त्रको रूपमा विकास गर्दै जान्छ। हामी बढी विविधीकरण गर्न सक्छौँ। होइन भने एक खालको चाहिँ नि एउटा त्यो एक ढोका मात्रै भएको अर्थतन्त्र भयो भने हामीले केही बेचबिखन गर्नु पर्यो भने बिजुली बेच्ने कुरा छ, हैन? हामी एउटा विक्रेता एउटा क्रेता भयो भने हाम्रो बार्गेनिङ पावरै जिरो हुन्छ। त्यसो हुनाले हामीले यस्तो यो बिजुली धेरै उत्पादन गर्छौँ भने चिनलाई किन नबेच्ने, हाम्रो ट्रान्समिसन लाइनहरू त्यतातिर किन नजोड्ने? त्यसो भयो भने बल्ल हाम्रो वस्तुको मूल्य त्यही ढङ्गले चाहिँ वृद्धि हुन सक्छ। र यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रा घोषणापत्रहरूमा छुटेका छन् भने पनि त्यसलाई बुझेर हामीले यी चिजहरूलाई अगाडि लानुपर्ने आवश्यकता छ कमरेडहरू। अब यो चुनाव त एउटा कार्यनीतिक कार्यभार नै हो, हैन? हामी किन चुनावमा लागिरहेका छौँ भन्दाखेरि हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, घोषणा, हैन, कार्यक्रमहरू आदि आम जनताको बिचमा पुर्याउनुको निम्ति पहिलो कुरा। दोस्रो कुरा भनेको समाजवाद किन अनिवार्य छ देशमा, यसको बारेमा व्याख्या गर्नको निम्ति आम जनताका बिचमा। दोस्रो, क्रान्तिकारी जनमत निर्माण गर्नको निम्ति हामी चुनावी अभियानमा गइरहेका छौँ। चौथो, पार्टी सङ्गठन र जनसङ्गठनहरूलाई व्यापक रूपले विस्तार गर्नका निम्ति। चुनावी अभियान भनेको अवसर हो है कमरेडहरू, सङ्गठन बनाउने। हामी चाहिँ सङ्गठन नबनाएर अभियान मात्रै, भाषण मात्रै गरेर हिँड्यौँ भने हामी यो अवसरलाई सदुपयोग गर्न सक्दैनौँ। यसलाई सदुपयोग भनेकै हर मान्छेलाई नयाँ ढङ्गले प्रभावित गर्ने र सङ्गठित गर्ने कामहरू हामीले यही सिलसिलामा गर्न सक्नुपर्छ। त्यस्तै अब बहुमत प्राप्त गर्ने सरकार हामीले बनाउने। बहुमत प्राप्त गर्न सकिएन भने अरू कमसेकम पनि समाजवादका पक्षधर प्रगतिशील देशभक्त शक्तिहरूसँग मिलेर सम्भव हुन्छ भने उनीहरूसँग मिलेर सरकार बनाउने, तर प्रतिक्रियावादी शक्तिहरूसँग कहिले पनि साँठगाँठ गर्नु हुँदैन। त्यो गर्ने बित्तिकै हाम्रो वर्ग दृष्टिकोण समाप्त हुन्छ। हामी वर्ग सम्झौतातर्फ जान थाल्छौँ, वर्ग आत्मसमर्पणतर्फ जान थाल्छौँ, अनि त्यसले पार्ने प्रभाव सारा देशभरि एकदमै नकारात्मक प्रभाव पार्छ। त्यसकारणले त्यो कुरामा हामी होसियार हुनुपर्छ। त्यस्तो अनि सडक र सदन, यदि हामी बहुमत ल्याएनौँ, हामीले सडक र सदनबाट यिनी कुराहरू जो अहिले हामीले समाजवादका आधार तयार पार्ने कुराहरू गऱ्यौँ, समाजवादबाट मात्रै हाम्रो भविष्य उज्यालो हुन्छ भन्ने कुराहरू गऱ्यौँ, ती कुराहरूलाई प्राप्त गर्नको लागि हामीले सडक र सदनबाट व्यापक रूपले जनतालाई जागृत गर्ने, सङ्गठित गर्ने, आवश्यकता अनुरूप आन्दोलित गर्ने, यी सबै कामहरू गर्नुपर्ने हुन्छ। यदि हामी प्रतिपक्षमा छौँ भने अर्को पटक आउँछ नि त चुनाव, हामी त्यति बेला बहुमत ल्याउँछौँ। तर एकचोटि आइहाल्यो, अब मन्त्रीमा पुगिहालौँ, केही कुरा गरिहालौँ, केही खाइहालौँ भन्ने जस्तो कुरा भयो भने त्यसले पार्टीलाई नै सिद्ध्याउँछ, आन्दोलन सिद्ध्याउँछ। यो बिचमा यो कम्युनिस्ट आन्दोलनमा आएका सारा बिखराव, विभाजन, विखण्डन त्यही कारणले, त्यसबारेमा समीक्षा गरौँ सबैले। त्यसकारणले अब मुलुकको राष्ट्रियतालाई, मुलुकको सार्वभौम सत्तालाई, हैन, मुलुकको क्षेत्रीय अखण्डतालाई सुदृढ गर्नको निम्ति हामी यो चुनावी अभियानमा गइरहेका छौँ, जनतालाई जागृत सङ्गठित गरिरहेका छौँ। यसका निम्ति हाम्रो यो चुनावी अभियान हो। त्यसकारणले हामी यी चिजहरूलाई उद्देश्य बनाएर हामी अगाडि बढौँ भन्ने कुरामा हामी जानुपर्ने हुन्छ। अब समाजवाद नै किन भन्ने प्रश्न उठ्यो भने चाहिँ मान्छेले मान्छेमाथि गरिरहेको शोषणलाई अन्त्य गर्नको लागि समाजवाद, हैन। आज समाजमा जुन प्रकारको चाहिँ अवस्था छ त्यसमा श्रमिक जनताको हातमा सम्पत्ति र देशको उनीहरूलाई अथवा सम्पत्ति उनीहरूको हातमा ल्याउने र देशका मालिक बनाउनको निम्ति, अहिले त मालिक अरू नै छन्, त्यसो हुनाले ती जनतालाई मालिक बनाउनको लागि समाजमा भएको लिङ्गभेद, वर्गभेद, जातिभेद, भाषाभेद, धर्मभेद, सामाजिक भेद उन्मूलन गर्नका निम्ति, त्यसै गरेर सिङ्गो समाजलाई समानुपातिक ढङ्गले विकास गर्नका निम्ति, सिङ्गो देशलाई राष्ट्रिय रूपले एकताबद्ध बनाउनको लागि, अनि भ्रष्टाचार अन्त्य गर्नको लागि, भ्रष्टाचार गर्नै नपर्ने व्यवस्था बनाउनको लागि, गर्नै नपर्ने, गर्नै मन नलाग्ने त्यो व्यवस्था भनेकै समाजवाद। यद्यपि समाजवाद स्थापना भएपछि सुरु सुरुमा त्यहाँ पनि हुन्छ नि, हेर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने हुन्छ, कतिलाई फाँसी दिनुपर्ने स्थिति आउन सक्छ। तर त्यो समाज व्यवस्था विकास गर्दै जाने क्रममा हामी त्यो गर्नै नपर्ने अवस्थासम्म पुर्याउनु पर्ने हुन्छ। बेरोजगारीको अन्त्य त त्यही समाजवादले मात्रै गर्छ, किनभने समाजवाद भनेको योजनाबद्ध विकास हो। योजनाबद्ध विकास भएको हुनाले आज यो वर्ष कति श्रमिकहरू श्रम बजारमा आउँदैछन्, त्यसको लेखा राखेर कति हामीले चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ यो वर्ष हो, यो क्यालकुलेसनका आधारमा समाजवाद अगाडि बढ्छ। त्यस हुनाले त्यहाँ बेरोजगारीको थुप्रो लाग्नै दिँदैन। हाम्रो समाजमा त अब 2/3 झन्डै चाहिने मान्छेहरू बेरोजगार छन्। त्यसै गरी अब देशलाई व्यापक रूपले औद्योगिकरण गर्न र यो विदेशमा जाने क्रम जुन छ त्यसलाई रोक्नुको लागि, विदेशमा जाने क्रम आफै पनि रोकिँदैछ है कमरेडहरू। जस्तो अहिले हामी के गर्छौँ भन्दाखेरि अहिले त हाम्रो परिवारमा कम्तीमा 5 जना भन्ने त हाम्रो तथ्याङ्कले नै निकालेकै छ। मलाई हेर्नुहोस्, म मेरो बा आमाको 7औं सन्तति हुँ। मेरो बा आमाले जन्माएका 13 जना सन्तान। अब यो कथा हुन्छ आउने वर्ष, आउने यो के अरे दशकमा नै अब यो कथा हुन्छ। अब मान्छेले जन्माउँदैन, अब 1 वा 2, त्यही हो। कसैको चलन के छ भने अहिले छोरी छोरी जन्मियो भने छोरो जन्माउनुलाई खेद्दै जाने चलन छ, तर त्यो पनि हराउँदैछ, माइनस हुँदैछ। त्यो छोरी पनि उत्तिकै तर छ नि भन्ने खालको कुरा अहिले आजभोलि मान्छेले बुझ्न थाले। त्यसो हुनाले अब यो एक दशकभित्र भन्ने हो भने हाम्रो समाजमा जनसङ्ख्या स्वाट्टै घट्छ अनि धेरै युवाहरू त्यो बाहिर जानुपर्ने अवस्थामा रहँदै रहँदैन। अनि अहिलेका जुन जति पनि म्यान पावर कम्पनी खोलेर बसेका छन् नि हाम्रै देशका कतिपय नेताहरू समेत, तिनीहरूको बिल्ली बाटो हुन्छ, किनभने तिनीहरूको उद्योग चल्दैन त्यसपछि। त्यसो हुनाले अहिलेदेखि नै तपाईँ हामीले यी सबै कुरालाई समेत ध्यानमा राखेर नेपालको भविष्य निर्माण गर्ने काम समाजवादले मात्रै गर्छ। त्यसकारणले समाजवादको तयारीको काममा हामी दृढतापूर्वक अगाडि बढौँ। यो सन्देश नै अहिले हामीले हाम्रो यो बाचापत्र, घोषणापत्र, प्रतिबद्धता पत्र जे भने पनि यो घोषणापत्र मार्फत देशव्यापी रूपमा आम जनताको बिचमा लिएर जाने कुरा हो र यसरी लान सक्यौँ र जनतालाई जागृत, सङ्गठित र आन्दोलित गर्न सक्यौँ, राम्रोसँगले एउटा प्रेरित गर्न सक्यौँ भने हामीले धेरै ठाउँमा जित्छौँ। र हामी आह्वान चाहिँ के गर्छौँ भन्दा यो देशमा 164 क्षेत्रमा हामीले हाम्रा उम्मेदवार उठाएका छौँ, 65औं क्षेत्रमा हामीले समर्थन गरेका छौँ। त्यो 164औं क्षेत्रमा चाहिँ नि हाम्रा उम्मेदवारहरूलाई विजयी बनाऊ र यो देशलाई समाजवादको भविष्यतर्फ अगाडि बढाउँ, यही आह्वान लिएर हामी अगाडि बढौँ। धन्यवाद।